यतिखेर उज्यालो भइसकेको छ। आज मिति 2026 जुन 1 का दिन अझै भगवान चन्द्रमा अस्ताउँदै छ। हेर्नुहोस्, हिजो बेलुका साँझ उदाउनु भएको भगवान चन्द्रमा अझै पनि खाडी मुलुकमा आरामसँग उस्ताई अस्ताउँदै छ। हेर्नुहोस्, खाडी मुलुकमा घाम पर्ने बिहान लागेर साँझ धेरै समयसम्म देखिन्छ भने चन्द्रमा पनि साँझ लागेर उदाएर साँझमा पहिलो साँझमा उदाएर दोस्रो दिन बिहानसम्म देखिन्छ। हेर्नुहोस्, यतिखेर भगवान चन्द्रमा आरामसँग अस्ताउँदैछ। एकातिर उज्यालो हुँदैछ भने भगवान चन्द्रमा पनि आरामसँग अस्ताउँदैछ। उज्यालो हुँदै आएकोले भगवान चन्द्रमाको प्रकाश आरामसँग बिस्तारै मधुरो हुँदैछ। हेर्नुहोस्, यो ब्रह्माण्डको विचित्र खेल, विचित्र जाल हेर्नुहोस्। यो ब्रह्माण्डमा भगवान चन्द्रमा पनि एउटा अंश हो। उहाँले पनि निरन्तर आफ्नो कर्तव्यलाई पालन गर्नुभएको छ। आफ्नो कर्तव्यलाई पालन गरी आफूबाट हुनुपर्ने सबै काम यो धरतीका सबै प्राणीहरूमाथि बराबर भइरहेका छन्। भगवान भगवानै हो, उहाँ निस्वार्थ हुनुहुन्छ। भगवान निस्वार्थ भएकै कारण संसारमा सबैले उहाँबाट पाउनुभएको दया माया अधिकार बराबरी रूपमा सबैले पाइरहेका छन्। यदि यो धरतीमा, यो संसारमा भगवान नहुने हो भने, यदि यो भगवानको टेक्नोलोजीमा अर्थात् भगवानको जालमा यो संसार नअडिनु हो भने यहाँ खैलो भैलो मचिरहन्छ। त्यसैले हामीले भगवानको प्रार्थना गर्नुपर्छ, सम्झना गर्नुपर्छ, पूजा गर्नुपर्छ र हामीले हाम्रो कर्तव्यलाई पुरा गर्नुपर्छ। जो मान्छे मान्छे भएर आफ्नो कर्तव्यप्रति निष्ठावान हुँदैन, इमान्दारिता हुँदैन, आफ्नो कामलाई पुरा गर्न सक्दैन, त्यो मान्छेले यो धरतीमा केही न केही समस्यामा झेल्नु पर्ने हुन्छ। किनकि भगवान्ले त यसरी आफ्नो कामलाई पुरा गरिरहेका छन् भने हामी जस्तो मान्छेको त कुरै नगरौँ, कतिखेर के हुन्छ।
समस्याले भरिपूर्ण जिन्दगी नै मान्छेको जस्तो देखिन्छ। हेर्नुहोस् त, भगवान चन्द्रमा हिजो साँझमा लागेर यतिखेरसम्म आफ्नो कर्तव्यलाई पुरा गर्दै आरामसँग अस्ताउँदैछ। हेर्नुहोस्, भगवान चन्द्रमाको स्वरूप बिस्तारै मधुर हुँदैछ भने एकातिर उज्यालो बढ्दै आइरहेको छ। अब छिट्टै केही समयपछि पूर्वतिरबाट घाम लाग्नेछ। हेर्नुहोस्, हेर्नुहोस्, भगवान चन्द्रमाको स्वरूप मधुर हुँदै गइरहेको छ। अर्थात् हामीबाट, म बसेको ठाउँबाट टाढा टाढा हुँदै गइरहनु भएको छ। हेर्दै जानुहोस्, अझै पनि भगवान चन्द्रमालाई हजुरहरूले भिडियोमा मधुरो रूपमा देख्न सक्नुहुन्छ। सुरुमा भगवान चन्द्रमाको स्वरूप कस्तो थियो भने यतिखेर आएर हजुरहरूले भिडियोभित्र कस्तो देख्नुहुन्छ हेर्नुहोस्, मधुरो भइरहेछ। मैले यो भिडियो जस्तो देखेको थियो र जस्तो देखिरहेको छ त्यस्तै उतारेको छ। हजुर, यो संसारको विचित्र रूपलाई, यो संसारको, यो ब्रह्माण्डको अद्भुत कार्यतरिकालाई हजुरहरूले पनि हेर्नुहोस्। अब म भिडियोलाई बन्द गर्छु।